नेपालमा संविधान दिवसको दिन सबैलाई खुसी र दिपाली गर्न अनुरोध गर्छु। यसका साथै संविधान अनुरूप सम्पूर्ण जुन किसिमको संविधानमा लेखिएको छ त्यो अनुसार सम्पूर्ण राजनीतिक नेता र विज्ञहरूलाई जनमुखी काम गर्नको लागि अनुरोध गर्दछु। वर्तमान संविधानले जनताको हक अधिकार र भनेर त दिन त दियो, तर चाहिँ संविधान एउटा के भयो भने हामी जनता चाहिँ कर तिर्न र भोट हाल्न मात्रै देखियो। र यसै लकडाउनको क्रममा चैतको 14 गतेदेखिबाट हाम्रो टिम नेपालले निःशुल्क खाना खाद्यान्न वितरण गरिरहेका थियौँ। आज संविधान दिवसको दिन यही सिलसिलामा हामी चाहिँ खुला मञ्चमा खाना बाँड्न जाँदाखेरि हाम्रो गाडी 4-5 दिशातिर धपाइयो र के भन्नुभयो भने आज यो त्यहाँ खटिएका ड्युटीमा खटिएका प्रहरीले हामीलाई भाषासँग मतलब छैन र हाम्रो चाहिँ भिआइपीको सवारी भन्नुभयो र यतातिर देशको बागडोर सम्हालेका भिआइपीहरू सलामी खान बस्दै गर्दा उतातिर जनता चाहिँ कति बेला खाना खान आउँछ भनेर चाहिँ बाटोमा साना साना बाबु नानीहरू बसेको दृश्यले हृदय विदारक बनायो। र संविधान र कानुनले कोही चाहिँ भिआइपी तरिकाले सलामी खानुपर्ने, जुन भोट हालेको जनता र कर तिरेको जनता बाटोमा बसेर भात खानुपर्ने र कोही चाहिँ भिआइपी तिनै जनताले कर र भोट तिरेको दिएर चाहिँ भिआइपी भएकाहरू चाहिँ आलिसान हिसाबले चिल्लो गाडीमा बस्नुपर्ने, यो संविधानबाट यो व्यवस्था हटाइदिनुपर्छ। संविधान दिवस मनाउँदाखेरि बाटो बाटोमा छेकेर नागरिकलाई छेकेर बाटो बन्द गरेर मनाएको संविधान दिवसको अर्थ चाहिँ हुँदैन। त्यही भएर संविधान चाहिँ जनमुखी हुन आवश्यक छ।
संविधान दिवस भन्न बित्तिकै एउटा देशकै अभिभावक हैन, जसले चाहिँ हामी जनताको चाहिँ गाइडिङ गर्नुपर्ने, हामी जनतालाई चाहिँ हुन्छ नि एउटा अभिभावकत्व वहन गर्नुपर्ने, हामीलाई चाहिँ रङ राइट वेमा छुट्याउनु पर्ने संविधानलाई जसरी परिभाषित गरिएको छ कानुनमा, त्यो चाहिँ नपाइएको हो नि त। खासमा देशले जनतालाई गाइडिङ गरेको छैन। मलाई चाहिँ संविधान दिवस त्यो प्रतिलिपि सुन्दा चाहिँ आनन्द आउँछ के, एकदमै रमाइलो लाग्छ, ए हो है भन्ने हुन्छ। जब संविधानले गरेको व्यवहार, जब हाम्रो नेताहरूले गरेको व्यवहार, देशका अभिभावकलाई सम्हालेको जुन कुर्सीमा बस्नुभएको अग्रजहरू हुनुहुन्छ, जुन अभिभावक भनेर चाहिँ देशलाई भोट लिएर, देशका जनताबाट भोट लिएर चाहिँ जो त्यो कुर्सीमा बस्नुभएको छ नि, उहाँहरूले गरेको कार्यप्रगति, उहाँहरूले गरेको चाहिँ त्यो व्यवहार, उहाँहरूले गरेको त्यो हुन्छ नि जनतालाई जुन उत्तरदायित्व उहाँहरूले वहन गर्नुपर्ने त्यो नगरेको देख्दा चाहिँ संविधानप्रति नै गुनासो लागे जस्तो फिल हुन्छ मलाई चाहिँ। वर्तमान संविधानले चाहिँ हुन्छ नि एउटा त्यो नातावाद अथवा त्यो कुर्सीलाई हेर्ने त्यो नेताहरू चाहिँ दियो हैन, जनतालाई जुन चाहिएको अभिभावक हो, देश र जनतालाई जति चाहिएको हो, जुन मार्गदर्शन चाहिएको हो, जुन खालको चाहिँ गाइडेन्स चाहिएको हो, त्यो चाहिँ सरकार हाम्रो संविधानले दिन नसकेको भन्दा पनि संविधान सम्हाल्ने जुन संविधानको नियम कानुनमा बस्ने नेताहरूले चाहिँ जनतालाई त्यो रेस्पोन्सिबिलिटी जुन उहाँहरूले निभाउनु पर्ने हो त्यो चाहिँ दिन नसक्नु भएको जस्तो मलाई फिल हुन्छ। र आज त्यही गर्दै गर्दाखेरि चाहिँ उतापट्टि हाम्रो टुडी खेलमा चाहिँ हाम्रो टिम नेपालले चाहिँ 14 गतेदेखि निरन्तर रूपमा खाना खुवाइरहेको छ। आज पनि त्यही क्रम जारी हुँदाखेरि चाहिँ बाटो बाटोमा पुलिसको गस्तीले गाडी रोक्ने त छँदै थियो। एकजना गर्भवती महिला जो चाहिँ बेवारिसे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले खाना पस्किँदै गर्दाखेरि एकजना पुलिस प्रहरी मित्रले चाहिँ आएर उहाँलाई उठाउन लगाइयो। अनि मैले भने प्रति प्रश्न गरेँ, सर उहाँ खाना खाँदै हुनुहुन्छ, गर्भवती हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ खानाको मतलब भएन, सवार के अरे तपाईँको हाम्रो चाहिँ सवार हुँदैछ, भिआइपी सवार हुँदैछ भनेपछि संविधानले दिएको यही हो त, संविधानको अभिभावक त यही हो, उहाँले गर्नुपर्ने त्यही हो। खटाइएको त उहाँलाई सरकारको पक्षबाट होला नि त, उहाँ पनि व्यक्ति आएर बोलेको त होइन, सरकारको बोली बोलेको हो नि त। अनि सरकारको रेस्पोन्सिबिलिटी यो हो भन्ने कुराले चाहिँ एकदमै दुखी बनायो। अनि मैले त्यो आन्टीलाई चाहिँ खाना चाहिँ प्लास्टिकमा पोको पारेर उहाँलाई घरमा पठाइदिएँ कि भोकै हुनुहुन्थ्यो बिचरा। भनेपछि संविधानको विधानमा लेखिएको छ, यदि यस्तो हो भने त अब हामी जनताको सबै आँखामा धुलो हालेर सरकार बस्नु पर्यो न, यदि सरकारको पेपरमा लेखिन्छ भने त त्यो व्यवहारमा पनि उतार्नु पर्यो नि त भन्ने चाहिँ हामी यो मैले मेरो बोली भन्दा पनि ती हजारौँ भोक त्यो आज एउटा गर्भवती महिलाले भोगिन्, भोलि त्यहाँ वृद्धले भोग्लान्, भोलि बालकले भोग्लान्, त्यो सबैको आवाज चाहिँ सम्बन्धित निकायमा जाओस् भन्न चाहन्छु।
आज संविधान दिवस मनाउनै गर्दा मलाई पनि संविधान दिवस मनाउन मन लाग्यो र त्यही सिलसिलामा म भक्तपुर ठिमीबाट काठमाडौँतिर जाँदै गर्दा विभिन्न ठाउँमा रोकियो र के यो संविधान सीमित मान्छेको लागि मात्रै संविधान दिवस हो त? संविधान भनेको त सर्वसाधारणले एक अर्कालाई आदान प्रदान गरेर मनाउने संविधान दिवस, सबैको कानुन भनेको संविधान दिवस भनिन्थ्यो। खोइ त संविधान दिवस कहाँ छ? संविधान दिवस हामी सर्वसाधारणले मनाउन नपाउने के सीमित मान्छेको लागि मात्रै संविधान हो? म यो प्रश्न गर्न चाहन्छु। तीन तहको शासन व्यवस्था आयो, संविधानले गाउँ गाउँमा संविधान पुर्यायो, तर संविधान गाउँको संविधान भन्दैमा फोन लाग्दैन। खोइ गाउँको संविधान त्यही हो।
बाटो पुगेको छैन, खोइ त्यही संविधानले न्याय कानुन दिएको? संविधान सबैका लागि समानता हुन्छ कि विभेद हुन्छ? कि तल्लो वर्गको लागि मात्रै संविधान होइन, सीमित नेताहरूको लागि मात्रै संविधान हो त? वर्तमान संविधानले हामीलाई जुन त्यो संविधान आउने दिनको खुसियाली छ नि, बानेश्वरमा थिएँ म, त्यो आउँदै गर्दा यति खुसियाली थियो कि राष्ट्रिय गान गाउँदै विभिन्न ऊर्जाशील आवाजहरू, युवाको आवाजहरूलाई बुलन्द गर्नका लागि विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भए। तर त्यो भाइरलले विभिन्न गाउँको दूरदराजमा रहेका दुःख पीडाहरूलाई सम्हाल्न सकेन। यो संविधानले त्यो खुसी जुन थियो त्यो खुसीले साँच्चीकै खुसी दुर्गम जिल्लाहरूमा दिन सकेन र तराईका विभिन्न ठाउँमा पीडितहरूलाई दिन सकेन। यो संविधान स्टार्टिङको सुरुवातको दिन, जुन दिन संविधान आएको दिनको खुसियाली थियो नि, त्यो खुसियाली भनेको जिन्दगीमा कहिल्यै पनि पाइँदैन। संविधान भनेको अब शान्ति र विकासको निर्माणमा धेरै अगाडि पुग्छ होला, अब गाउँ गाउँमा विकास हुन्छ होला, निर्माण हुन्छ होला, विभिन्न सामाजिक सञ्जाल युज गर्न पाइन्छ होला भन्ने सोचेका थियौँ। खोइ त दुर्गम जिल्लाहरूमा सामाजिक सञ्जाल पुगेको, खोइ त यातायात पुगेको, खोइ त स्वास्थ्य पुगेको। तर संविधानले सीमित मान्छेको लागि मात्रै संविधान आएको जस्तो लागेको छ। तर म संविधान विरोधी होइन, संविधानको फुल सपोर्ट समर्थनमा छु। तर संविधानले नियम कानुनलाई खोइ त लागू गरेको, तल्लो वर्गका लागि र दुखी गरिबको लागि मात्रै कानुन बनेको हो त, माथिल्लो वर्गका लागि खोइ कानुन बनेको? र संविधानले दिन सकेका कुराहरू धेरै कुराहरू छैनन् होला, तर संविधानले नदिएका कुराहरू धेरै छन्।
आज संविधान दिवस साँच्चै नै म एकदमै खुसी छु। देशको मूल कानुन, मूल नियम जुन आज पारित भएको दिन थियो, आज अब त्यो समयलाई म एकदमै स्मरण गर्दछु। र यो संविधान दिवस चाहिँ नेपालको हिमाल, तराई, पहाड सबै ठाउँमा चाहिँ एक समान र हरेक जात धर्म, धनी गरिब सबैको लागि एक समान हुनुपर्ने हो। यो नियम चाहिँ एकदमै सही छ। तर आज जुन संविधान भएको छ, जुन नातावाद कृपावाद भइरहेको छ, हरेक जात धर्म भइरहेको छ, आफन्त बढी चलिरहेको संविधानमा चाहिँ त्यो बढी चलिरहेको छ। त्यो नै म एकदमै त्योमा चाहिँ मलाई दुखी लागिरहेको छ संविधान दिवसको।
संविधान दिवस अब हामी सबै जनताहरूले विभिन्न ठाउँबाट भोट गरेर विभिन्न देशका अगुवा वर्गहरूलाई अगाडि बढाउने काम हामी जनताहरूबाटै भएको हो। र आज अलिकति दुःख लागेको कुरा के भने हाम्रा ठुला वर्गहरूले जो माथि उच्च अहदामा हुनुहुन्छ उहाँहरूले एउटा काठमाडौँलाई मात्रै केन्द्रबिन्दु गरेर हामी अब जस्तै गाउँमा पहाडहरूमा विभिन्न सेवा सुविधा नपुगेको अवस्था, धेरै दुर्गम गाउँहरू छन् अहिले पनि, जहाँ बिजुली छैन, जहाँ शिक्षाको ज्योति बलेको छैन, जहाँ पढ्नलाई विद्यार्थीहरूले साना साना भाइबहिनीहरूले पढ्न पाएका छैनन्, जहाँ गरिब दिन दुखी दाजुभाइहरूले जसको घर छैन, जसको चाहिँ अहिले खाएर बेलुका के खाने भन्ने त्यो समस्या छ, त्यो ठाउँसम्म केन्द्रित हुनुपर्यो भन्न चाहन्छु। अहिलेको यो वर्तमान संविधानले एकदमै अहिले कस्तो भएको छ भने हाम्रो देशमा नातावाद जस्तो एकदमै आफ्नो मान्छेहरूलाई मात्रै विभिन्न क्षेत्रमा काम लगाउँदाखेरि आफ्नो मान्छेहरूलाई मात्रै लगाएको महसुस भइरहेको छ नेपाली जनताहरूलाई सम्पूर्णलाई। र त्यस्तो नहोस् भन्नको लागि सबै वर्गहरूले, गरिबले, सबै जात जाति, सबै धर्मको मान्छेहरूले सबैले यसमा आफ्नो भागीदार हुन पाउन् भन्न चाहन्छु।